तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाममा परमात्मा परमेश्वरको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख सर्जी म्यामजी, लिडर सर्जी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई धेरै उत्साहित बनाउने म्युजिक सेन्सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई पछाडि राख्दै, ब्याकसाइड छाड्दै परमात्मा परमेश्वरको कार्यमा हमेसा अगाडि बढ्नुहुने केन्द्रीय लिडर सर्जी म्यामजीहरूलाई पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक दुःख र दलदलमा परेकाहरू माझसम्म पुर्याउन सफल हुनुहुने हाम्रो म्यामजीको सर्जीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमात्मा परमेश्वर हुनुहुन्छ। परमात्मा परमेश्वरमा विश्वास गर्ने सन्तानहरूलाई लाजमा पर्न दिनुहुने छैन भनेर ईश्वरमा एउटा दरिलो विश्वास बोकेर आजको लागि वचनको लागि पाल्नुहुने परमात्मा परमेश्वरको पवित्र सन्तानलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज बिहिबारको बसाइ परमात्मा परमेश्वरबाट वचन खाने दिन होइन, वचन ग्रहण गर्ने दिन। सर्वशक्तिमान परमात्मा परमेश्वरले मनुष्य सृष्टि गर्नुभयो। मनुष्यले अनेकौँ चिज वस्तुहरू सृष्टि गरे होइन। आज मनुष्यले अनेकौँ चिज वस्तुहरू सृष्टि गरे। अहिले यो बोल्दै गरेको माइक, यो चल्दै गरेको क्यामेरा, यो चल्दै गरेको पङ्खा, यो बल्दै गरेको बिजुली, यो कोबाट निर्मित भयो भन्दा मनुष्यद्वारा निर्मित भयो होइन। मनुष्यद्वारा निर्मित भएको चिजले आज मनुष्यलाई के त भन्दा घमण्ड बढेको छ, छ कि छैन? म जस्तो जान्ने कोही छैन, म जस्तो बुझ्ने कोही छैन, मैले जस्तो कसैले गर्न सक्दैन। आज मनुष्यमा यो घमण्ड छ, तर मनुष्यले परमात्मा परमेश्वरको जस्तो सृष्टि कदापि गर्न सक्दैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा मनुष्यले के तपाईँ हामी जस्तै मनुष्य सृष्टि गर्न सक्छ त? सक्दैन। त्यो त खुबी छैन। यो त जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरको सृष्टि अनि रचना हो। मान्छेमा यो कुरो सम्भव थियो भने बिचरा आज कतिको बाँझै कोख छ, कतिको घर रित्तै छ, कतिको काख रित्तै छ। यदि मनुष्यमा यो कुरो सम्भव थियो भने मनुष्यले तुरुन्तै बनाउनु हुन्थ्यो होला। यो कुरामा भित्रभित्र तडपिएर पिल्सिएर कोही पनि बस्ने थिएनन्। यो खुबी, यो शक्ति, यो सामर्थ्य मनुष्यमा छैन, तर सर्वशक्तिमान परमात्मा परमेश्वरमा हरेक चिज बनाउने र सृष्टि गर्ने खुबी, शक्ति, सामर्थ्य सर्वशक्तिमान परमात्मा परमेश्वरमा छ। होइन, परमात्मा परमेश्वर भन्नुहुन्छ हामीलाई सृष्टि गरेर मेरो सन्तान सबै कुराको ज्ञान बुद्धि मैले तिमीलाई दिएको छ, अब तिमी मेरो धार्मिक राज्यको खोजी गर मात्रै तिमीले जीवनमा आनन्द महसुस गर्न सक्छौ। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। जब परमात्मा परमेश्वरको धार्मिक राज्य खोजी नगर्दा तपाईँ हामी कस्तो अवस्थामा थियौँ होला? धन त तपाईँ हामीसँग कोहीसँग धेरै कोहीसँग कम थियो, पक्का थियो, तर हामी रित्तो हात पनि थिएनौँ। तर पनि हाम्रो आत्माको अशान्ति पल पलमा लुटिएको थियो, पल पलमा खोसिएको थियो। जति भए पनि एउटा न एउटा अभाव खड्किन जीवनमा कहिले छोडेको छैन, कहिले छोडेको थिएन। त्यसैमा हामी आफूले आफूलाई बदनामीको दाग लगाउन आफै तत्पर रहन्थ्यौँ। मेरो जीवन यस्तो, मैले आँटेको भएन, मैले सोचेको भएन, के गर्ने कसो गर्ने, म त परमेश्वरको राज्यमा आएको थिएँ नि, मैले आँटेको कामै पुरा भएको छैन, म कसरी उत्साहित हुन सक्छु? हो, यो कुराले तपाईँ निरुत्साहित हुनुहुन्छ भने तपाईँ अब संसारमा अन्त कहाँ गएर चाहिँ आत्माको शान्ति प्राप्त गर्नुहुन्छ त? कहाँ गएर तपाईँले आत्माको शान्ति प्राप्त गर्नुहुन्छ? तपाईँको खोजी कार्य त 20-40 वर्ष थियो होला नि त अगाडि। यो आत्माको शान्ति कसरी प्राप्त गर्ने, यो प्राप्त गरेको शान्तिलाई जीवनभर कसरी सुरक्षित राख्ने, खुसी।
खुसी कसरी रहने, हाँसो कसरी यथावत कायम राख्ने, आनन्द कसरी लिइराख्ने, हामीलाई यसैको चिन्ता थियो, यसैको पीडा थियो। तर तपाईँ हामीले जति सोचेको जति खोजेको त्यो प्राप्त भएको थिएन। त्यो प्राप्त भएको थियो भने तपाईँ हामी आज परमेश्वर हुनुहुन्छ, परमेश्वरको वचनमा पावर छ, परमेश्वरले जस्तो सुकै कठिन कार्य पनि गर्न सक्नुहुन्छ भन्ने वचन खान पाउँथ्यौँ त? पाउने थिएनौँ। तपाईँ हामीले सोचेको खोजेको कुरा तपाईँ हामीलाई यहाँभन्दा बाहिर प्राप्त भइदिएको भए हामी आज यहाँसम्म एकजुट भएर बस्ने थियौँ। एकजुट भएर परमात्मा परमेश्वरको आज जीवित क्रियाशील वचन कसको मुख भएर कसलाई काम लाग्ने आउँछ भनेर तपाईँ हामी ध्यान दिएर यो वचन सुन्ने थिएन मलाई सायद। आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, जब तिमी ममा प्रस्थान गरिसके, मेरो राज्यमा प्रस्थान गरिसकेपछि तिम्रो काम भनेको मलाई विश्वास गर्ने। यदि मलाई विश्वास गर्यौ भने तिम्रो विश्वासलाई हेरेर मैले तिम्रो जीवनमा सेकेन्डभन्दा पनि बढी समय नलाइकन उत्तर दिन्छु, गवाई फस्केर दिन्छु। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। जब चुट्नुहुन्छ तब धैर्य गरेर बस्न सकिँदैन हामी। जब धैर्य गरेर बस्न सकिएन भने त आनन्द कहाँ पाउँछ र? अनि पाएको आनन्द पनि शैतान खोज्न, शैतान लुट्न किन बाध्य हुन्छ भन्दा मान्छे हिजोको दिनमा पीडा, असङ्ख्य पीडा थियो, छटपटाट थियो, दुःख थियो, कष्ट थियो। परमेश्वरको राज्यमा प्रस्थान गर्यो, ईश्वरलाई विश्वास पनि गरेको, ईश्वरले तपाईँ हाम्रो मन बढाउन, मन जित्नलाई गवाई पनि दिएको हो। अब मलाई निको भइहाल्यो, अब देखा जाएगा भनेर परमेश्वरको राज्यभन्दा बाहिर तर्केर हिँड्नेहरूको अवस्था आज निकै दयनीय बन्दै गरेको छ। यो त एउटा सत्यको यस्तो ऊर्जागर हो। सत्यमा तपाईँ हामी यस्तो सत्यको उजागरमा छौँ जुन मनुष्यद्वारा उजागर गरिएको यो सत्य होइन। यो एउटा जगत र रगत बनाउनु हुने परमात्मा परमेश्वरले गर्नुभएको सत्यको उजागर हो। जब तपाईँ भित्र सत्य छ, सत्यले तपाईँलाई हिम्मत र हौसला प्रदान गरिरहेको भने तपाईँ एक दिन विनर 100% कन्फर्म हुनुहुन्छ। कन्फर्म तपाईँ विनर हुनुहुन्छ, कन्फर्म तपाईँले जित्नुहुन्छ। किन जित्नुहुन्छ भन्दा तपाईँ आफूभित्र भएको सत्यमा अडिग रहनुहुन्छ। सत्य कहिले मर्छ? सत्य कहिले मर्दैन, सत्य कहिले डग्दैन। सत्य एक दिन सजिलै देखिनेछ त्यो तपाईँको विश्वासद्वारा। आज सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ, त्यही सत्य तिमी धारणा गर, त्यही सत्य जीवित क्रियाशील वचन धारणा गर, तिम्रो जीवनमा उन्नति प्रगति देखाउनेवाला, खेल खेलाउनेवाला परमात्मा तिम्रो आत्माभित्र विराजमान छु। तिमी ढुक्क रहु। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ, जुन आशा भरोसा ईश्वरमा तपाईँले लिएर आउनुभएको छ, अब तपाईँ ढुक्क भएर बस्नुहोस्। परमेश्वरले तपाईँलाई 6 महिनाको टाइम दिनुहुन्न, परमेश्वरले तपाईँलाई 2 महिनाको टाइम दिनुहुन्न, परमेश्वरले तपाईँलाई चिज वस्तुमा विश्वास गर भन्नुहुन्न। परमात्मा परमेश्वरले तपाईँलाई जीवित कुरामा विश्वास गर अनि मात्रै तिमीले प्राप्त गर्छौ। जब जीवित कुरा, सास भएको कुरामा विश्वास गर्नु पर्यो नि त, अनि पो फल पाइन्छ त। यो माइकमा विश्वास गरेर हुन्छ, त्यसमा त सासै छैन, यो त निर्जीव चिज हो नि त। एउटा सजीव एउटा निर्जीव, सजीवले सास फेर्छ भने निर्जीवले सास फेर्छ? फेर्दैन। सजीवलाई पानी चाहिन्छ, हावा चाहिन्छ भने निर्जीवलाई केही पनि चाहिँदैन। अनि यस्तै निर्जीव चिजसँग हामी गएर मेरो यो पनि भएन, मेरो त्यो पनि भएन, मेरो काम बिग्रेको छ, मेरो सबै घर परिवार लथालिङ्ग छ, लौ न मेरो काम बनाइदेऊ न बनाइदेऊ भनेर तपाईँ यसको निम्ति जतिसुकै मरि मेट्नुहोस्, यसले गर्नेवाला केही छ त? गर्नेवाला केही पनि छैन। किन यो खुदै यसलाई ब्याट्री चेन्ज हुनु पर्यो भने मान्छेले गर्नुपर्छ। अनि यस्तो चिजसँग तपाईँ हामीले मागेर कहिले जीवनको उन्नति हुन्छ त? हिजो तपाईँ हाम्रो माग यस्तै निर्जीव चिजमाथि थियो कि थिएन? यस्तै निर्जीव चिजमाथि थियो। हामीलाई त्यही अनुसारको शिक्षा थियो, त्यही अनुसारको संस्कार थियो। बाबु, त हिँड्दाखेरि तैँले भाँडो लात लाइस् भने तैँले त्यो भाँडोलाई ढोग्नु पर्छ। मान्छेले भन्ने हो नि, भाँडाले भन्छ? भन्दै हिँड्दै गर्दा कहिले के धुनमा हुन्छ, कहिले के मोडमा हुन्छ मान्छे। हिँड्दाखेरि फ्याट्ट एउटा भाँडालाई लात्ती लाग्यो भने ल त्यो भाँडो ढोक, त्यो भाँडो ढोकिनस् भने मुन्टो बाङ्गिन्छ, यो हुन्छ त्यो हुन्छ भनेपछि मान्छे यति छिटो त्यो भाँडा ढोगेर त्योसँग क्षमा मागे हुन्छ होइन, त्योसँग क्षमा मागेको हुन्छ। न त्योसँग आशिष छ, न त्योसँग क्षमा छ, न याचना छ, न उन्नति छ, न प्रगति छ। त्योसँग मागेर के गर्ने? भाँडा छोए सिधो देखेन, लाग्यो, टच भयो, अब देख्यो त्यसलाई आफ्नै ठाउँमा राखिदियो, अर्कोलाई ठोकिँदैन, त्यसलाई ढोगेर लौ मलाई क्षमा गर किन भन्नु पर्यो? पर्छ त? पर्दैन भने हामी यस्तै यस्तै शिक्षा, यस्तै यस्तै संस्कारमा थियौँ। आज सर्वशक्तिमान परमात्मा परमेश्वर तिम्रो आस्था, तिम्रो विश्वास, तिम्रो भरोसा मानव निर्मित चिजमा होइन मेरो सन्तान, मैले निर्माण गरेको चिजमा विश्वास गर। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। आज परमात्मा परमेश्वरले सृष्टि गर्नुभएको, निर्माण गर्नुभएको यो जीवित क्रियाशील वचन कति शक्तिशाली छ भन्ने कुरा आज तपाईँलाई आज आएर थाहा हुँदैछ नि त, होइन? यिनै वचनको बावजुद आज तपाईँको जीवनमा, तपाईँको घर परिवारमा, तपाईँको शरीरलाई तहस नहस बनाएर, मान्छेलाई पागल डिप्रेसन बनाएर बास गर्ने भूत आत्मा, शैतान आत्मालाई ईश्वरको शक्ति र सामर्थ्य तँलाई हुकुम गर्छु यो शरीरलाई छोडेर हमेसाको लागि मसीहको नाममा हट भन्दा आज सजिलै हटेको छ, सजिलै हटेको छ। नत्र अघि गवाईलाई कति ध्यान दिएर सुन्नुभयो, 1,05,10,000को बुट्टी, 1,05,10,000को बुट्टीले हुने भइदिएको भए ईश्वर किन चाहिँदो रहेछ त? तपाईँ यहाँ अनुमान गर्नुहोस्। त्यो बुट्टी छँदै थियो, 1,10,000सम्म तिर्नु भएको थियो। 1,10,000 भनेको सानोतिनो मान्छेको लागि त्यो मूल्यवान हो। त्यो मूल्यवान चिजले आत्मामा शान्ति दिन सकेन। त्यही मूल्यवान चिज कम्मरबाट निकालेर फालेर परमेश्वरमा भरोसा गर्दा 20-25 वर्षको समस्या एक सेकेन्डमा सर्वशक्तिमान परमात्माले नष्ट गर्नुभयो, मसीहमा हट गर्नुभयो। त्यस्तो शक्तिशाली ईश्वरको विश्वास गरेको हामीले सानोतिनो मान्छेले बनाएको चिजमा तपाईँ हाम्रो विश्वास भरोसा हो र? यो आकाशको जुन तारा रातमा चम्किने तारा हुन्छ नि, कति मजाले चम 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 चम्किन्छ, के त्यस्तो चम्किने तारा बनाउन मनुष्यमा खुबी छ त? मनुष्यमा यदि त्यस्तो चिज बनाउने खुबी भइदिएको भए अहिले लाग्ने घाम मान्छेले सर्लक्क छेकिदिन्थे नि त। किन भन्दा त्यो घाम ताप्ने मान्छे उसको पनि त मन नपरेको एक दुईजना होला नि त, रिस उठेको होला, मन नपरेको होला। अनि उसले मनमा नै त पक्कै यो घाम मेरै हातमा छ, हिजोको दिनमा मलाई त्यस्तो तुच्छ वचन लाउने अनि मलाई अप्ठ्यारो पर्दा साथ नदिनेहरूको लागि म यो घाम किन दिन्थेँ र, त्यसलाई मात्रै यो बादल लगाइदिन्छु, बाँकी मलाई मन परेको मान्छेको आङमै तातो हुने गरी घाम लगाइदिन्छु। मान्छे त्यहाँसम्म पुग्थ्यो होला, मन परेको मान्छेलाई मात्रै दिन्थ्यो होला। तर सर्वशक्तिमान परमात्मा परमेश्वरले हरेकलाई दिनुहुन्छ जसले उहाँलाई सृष्टि गर्नुभयो, हरेकलाई दिनुहुन्छ। त्यसैले त हामी गर्वको साथ भन्छौँ, सर्वशक्तिमान परमात्मा परमेश्वर मेरो आत्मामा हुनुहुन्छ। मैले विश्वास गरेको मेरो परमात्मा परमेश्वरले मलाई वचनमा भन्नुभएको छ, मेरो सन्तान तिमी ममा अडिग रहेर डटेर विश्वास गर, तिम्रो विश्वासको फल म तिम्रो हातमा थामिदिनेछु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। आज हाम्रो हातमा परमेश्वरको शक्ति, परमेश्वरको गवाई, परमेश्वरको विश्वास छ कि छैन? आज हामी तिनै विश्वासको बावजुद जतिसुकै तपाईँलाई अप्ठ्यारो परोस्, गाह्रो परोस्, तपाईँलाई यहाँ बेसरी दुखोस्, तपाईँको यहाँ बेसरी दुखोस्, काटोस्, चिर्योस्, त्यो कुरालाई मतलब नगर्नुहोस्, मतलब कुन कुरालाई गर्नुहोस् भने यो चिरिनी दुखाउने त्यही शैतान आत्मा हो। शैतान आत्मा भन्दा मेरो पिता परमात्मा एक स्टेप माथि नै हुनुहुन्छ, जसले सम्पूर्ण समस्या एक सेकेन्डमा तुरुन्तै निकाल्न सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ भन्ने तपाईँको विश्वास अडिग रह्यो भने तपाईँले जीवनमा कहिले पनि दुःख पाउनुहुन्न। जब अलिकति दुख्न पाई यता र उति छरपष्ट गरेर यसले गर्छ कि यसले गर्छ कि उसले गर्छ भनेर ज्यान जान पनि सक्छ नि। अझ ज्यानसँग खेल्ने मान्छेहरू पनि छन् नि त, सजिलै ज्यानसँग खेलवाड गरिदिने मान्छेहरू पनि छन्। तर सर्वशक्तिमान परमात्मा परमेश्वर हाम्रो जिउ ज्यानसँग होइन, हाम्रो आत्मासँग खेलेर हामीलाई जीवित पार्नुहुन्छ। तब त तपाईँ हामी आज परमेश्वरको धार्मिक राज्यको खोजी गर्छौँ, महिमा कहाँ कहाँ छ त्यहाँ जुट्छौँ, आनन्द हुन्छौँ, उत्साह आत्मा आफूभित्रै ऊर्जा सर्वशक्तिमान परमात्मा परमेश्वरबाट खोज्छौँ र पो तपाईँ हामीलाई आज आदि यति आनन्द र शान्ति मजाले आफूभित्रै मिलेको छ। नत्र बाँकी मान्छेहरू कोही पेट्रोल खोज्न गए, कोही ग्यास खोज्न गए, कोही डिजेल खोज्न गए, कोही सुन खोज्न गए, कोही हिरा खोज्न गए, कोही सुन खानी चलाउलान्, कोही हिरा खानी चलाउलान्, कोही पेट्रोलको भण्डारको मालिक होलान्, धन सम्पत्ति अथाह होला, तर यो आत्माको शान्ति पनि यति पनि छैन। किन छैन भन्दा आज तपाईहरुले सुनेको छ, मैले पनि सुनेको छ, ओहो फलानु देशको व्यापारी त एक नम्बरको धनाढ्य धनी व्यापारी, उसँग खर्च गरेर नसकिने धन छ, सम्पत्ति छ, तर यो आत्माको शान्ति र अमन चाहिँ पक्कै छैन। कसैले लुट्ने हो कि चोर्ने हो कि, 20वटा कम्पनी होला, 19वटा कम्पनीबाट पैसा आयो, पेमेन्ट आयो, एउटा कम्पनीबाट आएन भने मान्छेलाई कति चिन्ता हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। लौ न, त्यहाँबाट आएन, त्यताबाट आएन, त्यताबाट आएन, घाटो लाग्ने हो कि जाने हो कि सबै बर्बाद हुने हो कि, केहीको चिन्ता नभइकन ढुक्क बस्ने त परमेश्वरको राज्य मात्रै रहेछ नि त। होला आज हामीसँग प्रशस्त धनको धनी नहौला, तर सर्वशक्तिमान परमात्माले त्योभन्दा पनि ठुलो मनको धनी बनाइदिनु भएको छ। मनको धनी हुने मान्छे कहिले गरिबीको रेखा र दलदल मुनि फसिन्छ त? मनको धनी हुने मान्छे, मनको धनी मान्छेलाई त ईश्वरको आशीर्वाद त्यसै परिहाल्छ नि। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुभएको छ, वचन सुनेका छौ, विश्वास गरेका छौ, अब आशिष लिन पनि तिमी तयार भएर बस है। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ, किन ईश्वरले आशिष लिन पनि तयार भएर बस है, न गवाही कतिखेर आउँछ न तपाईँलाई थाहा छ न मलाई थाहा छ, थाहा छ त? अनि तपाईँले त भन्नुहुन्छ हिजो बेलुका म ईश्वरलाई प्रार्थना गरेर मजाले सुतेको थिएँ पिता, बिहान उठ्दा त मेरो शरीरै हलुको भयो, धन्यवाद परमेश्वर। गवाही कतिखेर आउँछ कसैलाई पत्तो हुँदैन, उन्नति कतिखेर आउँछ त्यो पनि कसैलाई पत्तो हुँदैन। सबै कुरा सरप्राइज दिनुहुने परमात्मालाई जोरदारले एक जोर तालीले सम्मान दिन्छ धन्यवाद। कति महान हुनुहुन्छ हाम्रो पिता परमेश्वर। तपाईँ हाम्रो ताली भए पनि उहाँ आनन्द खुसीले गदगद भएर बस्नु भएको छ। धन्यवाद मेरो सन्तान, जुन सत्यमा टेकेर तिमीले मलाई देखेर ताली बजायौ त्यसको भरमा पनि तिमी गवाईको हकदार पक्का छौ। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। हिजोको दिनमा आफू हिँड्न सकी नसकी धर्मराउँदै लर्खराउँदै सबै कुरा सुम्पिदिएर एउटा आत्माको शान्ति माग्दा प्राप्त नभएको आज हामीलाई तालीको भरमा पनि ईश्वरले मजाले उन्नति दिनुहुन्छ। योभन्दा भाग्यमानी सन्तान संसारमा कहाँ हुन्छ त? योभन्दा भाग्यमानी सन्तान संसारको कुनै कुनामा देख्नु भएको छ? धनी देख्नु भएको होला, सभ्य देख्नु होला, तर यति धेरै आत्माभित्र गदगद खुसी भएर हिँड्ने सन्तान तपाईँले जहाँ पाए त्यहीँ भेट्न सक्नुहुन्न। यदि तपाईँले खोजी गर्नुहुन्छ भने परमेश्वरको धार्मिक राज्यमा खोजी गर्नुहोस्। आज तपाईँको चारैतिर तपाईँ जुन स्थानमा बस्नु भएको छ, परमेश्वरको वचनको लागि जुन स्थानमा बस्नु भएको छ, तपाईँको चारैतिर खुसी छ कि छैन? सोध्नुहोस्, चारैतिरलाई सोध्नुहोस्। तपाईँ हिजोको दिनमा कुन पीडा समस्याले आउनु भएको थियो, आज तपाईँ परमेश्वरलाई साक्षी राखेर सत्य बोल्नुहोस् कि तपाईँ आज आनन्दित हुनुहुन्छ? तपाईँको जवाफमा सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँको जवाफमा आफूलाई आनन्द महसुस गर्नुहुन्छ। धन्य होस् मेरो सन्तान, तिमीले मलाई विश्वास गरेको दिनबाट मैले तिमीलाई पनि सुख शान्ति समृद्धि आनन्द दिन सुरुवात गरिसकेको छु। तिमी ढुक्क बस। परमेश्वरले ढुक्क बस भन्नुभएको छ। छटपटाउनु र अनि यताउति भौतारिनु गलत हो कि होइन? आज बुझ्यो मजाले? यता र उता, उता र उता, उता र उता धाउनुभन्दा ठुलो बन्द कोठामा ईश्वरको गुणगान गाउनु ठुलो रक्षा कि होइन? न ईश्वरले जुठो भयो भन्नुहुन्छ, न ईश्वरले रङ मिलेन भन्नुहुन्छ, न ईश्वरले बार मिलेन, न साइज मिलेन, न घडी मिलेन, न पल मिलेन भन्नुहुन्छ। हिजोको दिनमा त आफूलाई रित्ताएर दिँदा पनि कहिले यो मिलेन, कहिले त्यो मिलेन, कहिले लुगा मिलेन, कहिले शरीर पवित्र भएन, कहिले के भएन, कहिले दिन मिलेन, बार मिलेन भन्दाको अवस्थामा तपाईँ हाम्रो आत्माबाट प्रतिक्रिया कस्तो आउँथ्यो? धिक्कार छ मेरो जिन्दगी, धिक्कार होस्, म जस्तो यो अभागी, म जस्तै अभागी त संसारमा दोस्रो नहोस्। कति पीडा झेल्नु, कति रोग खेपेर बस्नु, यस्तो जिन्दगी जहाँ गएर उता जति उपचार गर्दा पनि मर्नेदेखि विकल्पहरू केही पनि सोच्नै मन लाग्थेन भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरको पवित्र राज्यमा टेकेको दिनबाट मर्ने मुर पनि जीवित बन्नुपर्छ भनी सर्वशक्तिमान परमात्मा परमेश्वरको वचनले हाम्रो आत्माको आँखा खोलिएको छ। हाम्रो आत्माको आँखा जुन दिन ईश्वरको यो जीवित क्रियाशील वचनले खोलिदिनु भयो, त्यो दिनबाट हामीलाई बाँच्नुपर्छ अनि बचाउनु पर्छ। परमात्मा तपाईँलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। हिजो त हामी आफैलाई मात्रै बाँच्न पाए पुग्थेन, कस्तो स्वार्थ थियौँ हामी, दुनियाँ कस्तो स्वार्थ थियो, म मात्रै बाँचौँ, म मात्रै खाउँ, मेरो मात्रै होस्, कस्तो सोच विचार, कस्तो मनमा कल्पिने कुराहरू अनि कस्तो तुच्छ बुद्धि विवेकहरू त्यस्तै त्यस्तै हुन्थे भने आज त्यस्तो तुच्छ बुद्धि विवेकलाई पनि सर्वशक्तिमान परमात्माले उच्च स्थानमा खडा गरेर राख्नुभएको छ। अघि एकजना म्याडमले निकै मुस्कान सहितको परमात्मा परमेश्वरले दिनुभएको गवाही पेश गर्नुभयो। हेर्नुहोस्, एक भाषादेखि बोल्न नजान्दा भित्र एकचोटि महसुस गर्नुहोस्, पीडा भोग्नेलाई कस्तो भएको होला। प्याच प्याच मान्छे पछिले वचन लाउँदा त्यो भोग्नेलाई कस्तो भएको होला। त्यो बोल्नको लागि मुखबाट बोली आओस् भनेर कैयौँ दुःख गर्नुभयो होला, कैयौँ कष्ट गर्नुभयो होला, तर पनि मुखबाट बोली निस्केन। जुन दिन परमेश्वरको योजना उहाँमाथि पर्यो त्यो दिनबाट परमेश्वरले मुख खोल बोल्नेवाला म छु भनेर आज मुखबाट सत्य कुरा बोल्ने योग्यता पाउनुभयो। यो गवाही त हामी भर्खर सुन्दैछौँ भने यही गवाहीलाई तपाईँ यहाँ राख्नुहोस्। जब यो गवाहीलाई साँचेर यहाँ राख्नुहुन्छ नि, तपाईँको जीवनलाई कुनै पनि शैतानले ध्वस्त पार्न सक्दैन। तपाईँलाई हर हमेसा याद हुन्छ, 20-30 वर्षको समस्या त परमात्मा परमेश्वरले 20-30 सेकेन्डमा सकाउनुहुन्छ भने मेरो जीवनको समस्या त केही पनि होइन, त्यसलाई पनि मेरो पिताले छिट्टो निको पार्नुहुन्छ भन्ने हमेसा यादगार हुन्छ। त्यही भएर गवाई र वचनलाई तपाईँले जस्तो लिनुभएको छ त्यस्तै परमात्मासँग मागेर यहाँ राख्ने बानी गर्नुहोस्, कोसिस गर्नुहोस्। जब तपाईँ सफल हुनुहुन्छ भने तपाईँको घर परिवार सम्पूर्ण परमेश्वरले सफल पार्नुहुन्छ, यो विश्वास गर्नुहोस्।